क्या हो गया, कैसे मार दिया ये?
सो रहा था, कोई मार के चला गया।
र यहाँ हेर्नुहोस् त साथी, हिजो बेलुका सुतेको जग्गामा है। ल जाउँ जाउँ, चापो चापो चापो, कत्रो चाहिँ रहेछ नि त हौ सामान पनि। अन्त आम्मामा 10-15 किलोमिटर चाहिँ हिँडाए पछाडि है त, अन्त साह्रो पऱ्यो पास हुनु। गाडी कितना भगा रहा है तो मिल ही नहीं रहा यार।
हाँ भाई,
चलो भाई टेस्ट करके देखो कैसा है, एकदम कर लिया।
एकदम बढ़िया कर लिए।
उयो गाडी अगाडिबाट आउँदा जाँदा केही त देख्दैन भाइ। फेरि पनि नमस्कार है साथीहरू सबैजनालाई, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। योपालि चाहिँ फेरि साथी हो मेरो यता चेन्नईपट्टिको ट्रिप चलिरहेछ। लोड चाहिँ हिजो बेलुका भएको थियो, सामानको भिडियो सायद देख्नुभयो होला, मैले अगाडिपट्टि हालेको थिएँ। अन्त मैले यो भ्लग चाहिँ एकैचोटि यहाँ महाराष्ट्रबाट नै स्टार्ट गर्दैछु। उतापट्टि अलिकति त्यस्तै भयो नि त, मेरो फोनको पनि अलिकति त्यस्तै प्रब्लम भयो, अन्त त्यसले गर्दाखेरि चाहिँ गर्नु पाएन भनौँ न। अन्त अहिले चाहिँ हामी यो कहाँ आइपुगिसकेको छौँ भन्दाखेरि दौड भन्ने जग्गा चाहिँ आइपुगेको छौँ। क्या हो गया, कैसे मार दिया ये,
सो रहा था, कोई मार के चला गया,
पतै नहीं पड़ा सही में।
पता नहीं पड़ा। भाई
बाफ्रे, यहाँ हेर्नुहोस् त साथी, हिजो बेलुका सुतेको जग्गामा है बङ्गै बनाइदिएको छ। यहाँ हेर्नुहोस् न, यतापट्टि पनि हो, मतलब अलिकति भएको थियो अरे, कुन चाहिँ त्यो तिरपालवाला गाडीले चाहिँ दियो जस्तो लाग्यो मलाई, होइन? कोही तिरपालवाला गाडी होगा तो उसने ये किया होगा। अब फेरि हामी सुत्नु पनि त त्यहाँनिर 3-4 बजीतिर आएर सुतेको होइन, त्यो निनमै अब यादै भएन भनौँ न साथी हो। यो मान्छे फेरि अगाडि सिँढी छैन, मेरो चाहिँ जस्तो अब यो सिँढी छ नि त, सिँढी छ भने त राम्रो हुन्छ नि त, अब यसले निकै कभर गर्छ, त्यसमा सिँढी छैन हो। हिजो बेलुका रहेछ नि त यो त सुतेकै जग्गामा पड्केको। रास्ता त मालुम है तुमको चेन्नई का पूरा,
पूरा पूरा तो नहीं मालूम, पता नहीं, तुम लोकेशन चला लेंगे।
लोकेशन तो चला लेंगे लेकिन फिर भी ध्यान तो देना पड़ता है यार।
हम वैसे तो पता है जगहों।
चलो वो तो आपने क्या, मैं भी पहला एक बार तो गया हूँ। ल हाम्रो यहाँ अब पानी माथि हालाइ हुँदैछ, यहीँ बनाउँदा हुन्छ त, मैले सोधेँ कि खाना बनाउँदा हुन्छ, पानी सानी सबै यहाँनिर।
ए हुन्छ नि,
यो पेट्रोल पम्पवालाले चाहिँ दियो भनौँ न, नभए प्रायः दिँदैन नि त, हर जग्गामा नै दिएता, ये सही लगा मेरे को। ल त साथी अब हामी यहाँ खाना बनाउँछौँ है। हामीले सबै मासुहरू पनि ल्याइसकेको छौँ, सामानहरू पनि। त्यो प्याज र तेल पनि त 210 को दियो। उयो हेर्नु त ठिकै हो, त्यति तेल र उयो छ। बा महँगो लाग्यो कि जस्तो पनि लाग्यो।
बाहर का देख के ठग लिया तुमको।
अरे है नै वहाँ पर तेल हेर्नु त 150 रुपियाँ हो,
अरे 190 रुपए का तो 1 लीटर आता, ये 90 रुपए का आता है।
तो यो कितना का होगा ये?
90 रुपए में
आम्मामा यस्तो लुटेछ अन्त। त्यहाँनिर फेरि नेपाली पनि छ कि, मैले नेपाली बोलेको साथी हो, यहाँनिर एउटा होटल रहेछ, अन्त त्यो नेपालीबाट नै उयो गरेर ल्याएको कि, अब हिन्दीमा बोल्छ के खालको मान्छे, बोल्नै मानेन ऊ नेपाली हो। प्याज देखाइदिनु त दा, प्याज त्यति छ, 210 रुपियाँ ल्याएको थिएँ। यही होटल चाहिँ यहाँबाट लिएर आएको मैले। अब मैं बोला भाइ अपना भाषा मैं बोला थोड़ा, वो बातै नहीं क्या त फिर हामी क्यों बात करेंगे, है कि नहीं? केही छैन, त्यही त अहिले यहाँ सामान चाहिँ हल्का हेर्दाखेरि चाहिँ यति पऱ्यो भन्दाखेरि चाहिँ कुरा कुरामा अब निस्क्यो भनौँ न, होइन त? ल त केही छैन, अब तुम्हारा गाडी भी भाइ अब देखना पिछले चक्कर अब जाके फिर सही कर लेना, ठीक है? अब क्या करेगा, जो होना था वही गया। बोली नहीं आता है। कहाँ जा रहे हो आप? यहाँ अब पैसा माग्दैछ हो। अझै अहिले त बोल्दैछ त फेरि। 10 रुपियाँ छ कि छैन मेरोमा?
बात करेंगे तो देंगे पैसे।
वही त।
खुला नहीं है।
ए मेरो पास खुल्ला ले लो। ल बिचरा बुढो मान्छे।
बस बस बस।
बस बस बस, खाना बनाउँदा बनाउँदा यहाँनिर बिचरा बुढो मान्छे आएछ, 10 रुपियाँ दिएर पठाइदिउँ होइन त? ल त अब चाहिँ हामीले यहाँ हेर्नुहोस् है, प्याजहरू रेडी गरिसकेको छौँ। यो मान्छेले टमाटर पनि काटिसकेको छ। अब 2-3 जना छ भने त छिटो हुन्छ नि त प्ल्याट प्लुत है त। हामीले खाना पनि बसाइसकेको छौँ है।
लो साथी हो, फेरि पनि नमस्कार है। फेरि पनि अब यही चिकनको आइटम बन्दैछ हो।
त्यही त है।
अब यहाँ प्याज, खुर्सानी, टमाटर र तेलहरू परिसकेको छ हो।
हाम्रो यता कुकम्यान चाहिँ फेरि दामी हुनुहुन्छ नि त, त्यसले गर्दा चाहिँ।
यो चाहिँ नुन, अब नुन हाल्नु पर्यो हो।
नुन आयो,
हल्दी,
हल्दी,
चिकन मसला,
चिकन मसला, धनियाँ पाउडर जाँदैछ यहाँ।
धनियाँ पाउडर,
त्यहाँ चिकन पनि तौलेको राम्रो हेरिएन हो, अहिले यहाँ हेर्दाखेरि अलिक कम्ती नै छ भन्दैछ यहाँनिर। एकजना यो मान्छेले पनि कम्ती भन्दैछ, यता दाले पनि कम्ती भन्नु हुँदैछ हो।
कति छ चिकन। आज चिकन चाहिँ चिकनमा आज लडाइँ छ।
चिकनमा पनि फेरि यता पनि है,
चिकनमा पनि तेल र के भन्छ प्याजमा पनि लडाइँ छ फेरि हो।
प्याजमा। हजुर हजुर,
खै हामीलाई के जस्तो लाग्छ पनि।
त्यही त। म त अरू त केही होइन कि साथी हो, मलाई त त्यो यहाँको नेपाली देख्दा पो छक्कै पऱ्यो। अब नेपाली के भन्नु त्यस्तोलाई है। अब हुन्छ नि, हामी त अरे नेपाली भेट्दाखेरि अलिकति यसो बोल्नु मनपर्छ, त्यही त भनेको त, बात गर्नु।
आफ्नो दाजुभाइहरू जस्तो लाग्छ नि हो, बोल्नु मनपर्छ, बात गर्नु मनपर्छ हो।
उसले नेपाली एक शब्द बोल्यो होइन, अन्त मैले फेरि नेपालीमा बोलेको, ए त्यहाँबाट त हिन्दी बोल्दा त्यस्तो मुला के वास्ता गर्नु होइन साथी हो। होटेलमा ऊ चाहिँ यहाँ कुकिङमा रहेछ त्यो मान्छे, यसो विचार भित्र खानापट्टि थियो नि त।
हामीसँग त्यस्तै परेर भनेको गुनासो, सानो सानो मात्रै गुनासो
त्यही त, केही छैन, नयाँ नास्ते गरिँदैन होइन। हामी त अब जसरी पनि अब यसो आफ्नो नेपाली भेट्दाखेरि, म प्रायः सबै अब नेपालीहरूसँग भेट्दाखेरि नेपाली बोल्नु खोज्छु होइन, तर यहाँ अब बोल्दैन के भन्नु। अब कतिजना चाहिँ अब पहिला एकपल्ट भेटेको थियो एकजना बेङ्गलोरमा सेक्युरिटी गार्ड, त्यो मान्छे पनि त्यस्तै खालकै थियो। अब हामीसँग त्यो के हो होइन, नेपाली नेपाली त अब बोल्दा भइहाल्यो नि। अन्त उसको त्यहाँ मालिक रहेछ यहाँको महाराष्ट्रको मराठी भनौँ न, अन्त उसले सामानको उयो गर्यो, अब उसले पनि त भन्नु सक्दैन नि त नेपाली हो, अलिकति दाम के कसो, अब उसले पनि भनेन। अब हामी त मजबुरीमा त साथी हो किन्नै पऱ्यो नि होइन त।
हो नि।
जस्तो अलिकति नेपाली देख्दाखेरि उसले सपोर्ट मतलब बोलिदिनु पर्ने भन्ने नि, त्यही मात्रै हो। अहिले म यो मान्छे तर बाहिर निक्ल्यो भने म हल्का भिडियो चाहिँ गर्छु कि, तर निक्लिन्छ निक्लिन्छ जस्तो लागेको छैन। भित्र त्यो खाना बनाउँदै थियो, केही छैन।
तेल फिर सब कुछ मिक्स कर लिया।
हाम्रो यहाँ अब चाहिँ डल्लै मिक्स हुँदैछ। यो अलिक कम्ती हुने भयो कि साथी, फेरि यहाँ न्युटेला पनि मिसाउने बेला भइरहेछ।
न्युट्रेला नै भिजाइराखेको छ, चिकन जस्तै हुन्छ।
केही छैन, मिक्स गरिन्छ त्यहाँबाट मजाले।
ए मजाले
ल न्युटेला पनि पस्यो है।
चिकनको स्वाद आउँछ यसमा।
हो कि नै सही होइन भाइ?
न्युट्रेला चाहिँ खानुपर्छ साथीभाइ हो, यसमा चाहिँ प्रोटिन हुन्छ, यो चाहिँ खानुपर्छ।
त्यही त। और तुम यार कितना 19 साल का है, लाइसेंस है नहीं कि बनाए? 19 सालको मान्छेले साथी हो एक्लै गाडी लिएर हिँड्छ है यो मान्छेले। 19 साल मात्रै पुग्यो भन्दैछ हो। कितना
तो लाइसेंस बन गया?
वो क्या बोलता है तुम्हारा? तो ये अपना गाड़ी है ना, अपना गाड़ी है, इसीलिए उतना कोई प्रॉब्लम नहीं है। मानना पड़ेगा यार तुमको, लेकिन
कैसे?
मानना पड़ेगा, मतलब 19 साल का लड़का जो गाड़ी लेके चल रहा है। अभी हम तो भाई बुढ़ा हो गया।
बहादुर हो तुम।
मैं तो भाई अब बुढ़ा हो गया, मेरे को बुढ़ा नहीं दिखता है।
अभी कहाँ बुढ़े हो गए।
अरे यार मैं तो बुढ़ा हो गया।
अभी शादी करनै बाँकी हो।
हेर्नुहोस् है साथी भाइ,
मजाले पाक्दैछ अब चाहिँ चिकन।
आधी गरे त झनै भइसकेछ पो त।
अहिले पाक्दा के गर्दा घट्छ यो प्याजले गर्दा,
न्युटेला त ज्यादा पाकिहाल्दैन होला नि।
पाक्दैन पाक्दैन यो प्याजले गर्दा।
ल हेर्नुहोस् है।
अहिले प्याज गल्दै गएपछि फेरि तल पुग्छ छ्याप्पै।
छ्याप्पै भयो। चलो भाइ टेस्ट करके देखो कैसा है।
एकदम बढ़िया कर लिया।
एकदम कर लिया। ल त हाम्रो दाले म त हाल्नु छ, ल दा तपाईँ पनि हालेर खानुहोस् है।
ए अनि हाल्दैछु साथीहरू,
ल ल ल त साथी हो, अब फटाफट खानुपर्छ, फेरि सफर पनि निकै काट्नुपर्ने छ।
ल सुरु गरिदिउँ अब।
दामी भएछ न्युटेला सब दामी हुँदो रहेछ नि त
दामी हुन्छ न्युट्रेलासँग
होइन भाइ? न्युटेलाको साथमा भी बढिया, सोयाबिनको साथ
खाएर हेरौँ त।
मिठै छ। ल त साथी हामी चाहिँ अब खानापिना खाएर चाहिँ निस्किसकेको छौँ। अब अहिले चाहिँ यता मैले दालाई गाडी चलाउन दिइरहेको छु है। बिहानदेखि मैले चलाएको हो कि त, अब चाहिँ यसो हाम्रो दालाई चलाउन दिइराखेको छु है। हामी अब अहिले यो सोलापुर रोडमा छौँ। अब दाले कमसेकम 200-300 किलोमिटर अझै चलाउनु भनिरहेको छु। त्यति चलाउनु भयो भने चाहिँ फेरि म रातभरि गाडी खिचिहाल्छु होइन त। त्यति चाहिँ अब तपाईँले गर्नुहोस् है। म चाहिँ अब यसरी मजाले बस्ने हो साथी हो। सो यहाँनिर रेस्ट पनि हुन्छ हो, थकाइ पनि अलिक मेट्छ भनौँ न। जान्छ जान्छ न्युट्रलमै त। एकछिन रोक्नु अरे त, रोक्नु भने जस्तो लाग्यो। ब्याक आउँदैछ होइन त्यो गाडी, ब्याक गरौँ त, उताबाट हालौँ। जाउँ जाउँ, जानु जानु जानु, जाउँ जाउँ, जानु जानु, ब्याक जाउँ जाउँ जाउँ, जानु जानु, हजुर ए गयो, जाउँ। यिनीहरूको चाहिँ नेट प्रब्लम हुन्छ कि त, अन्त त्यसले गर्दा पुरा डिस्टर्ब हुन्छ। जाउँ जाउँ, खोल्यो।
अच्छा से बनाऊ भाइ, हातले पुरा जोगाड लाउँदैछ यिनीहरूले। फोर लाइन रोड डल्लै सकिसकेको छ र यहाँनिर अहिले भने चाहिँ पुरा सिङ्गल रोड आइरहेछ है। ल त दा, कस्तो हुँदैछ है सिङ्गल रोडको एक्सपिरियन्स?
एकदम चिसो चिसो हावामा चिल्लो रोडमा दामी मजा लागिरहेछ, मजा आइरहेछ हौ साथी हो।
रोड त चिल्लो त के हुन्थ्यो दा, अब
कोही ठाउँमा चिल्लो, कोही ठाउँमा अलिकति खाल्टा उल्टी नै छ।
खाल्टाखुल्टी पनि छ नि।
के गर्नु, यस्तै छ यहाँको रोडहरू।
यसो दालाई प्र्याक्टिस पनि भनौँ, अब सिङ्गल रोडमा प्रायः चलाउनु भएको छैन नि त, तर मजाले चलाउनु हुँदो रहेछ। आज फर्स्ट टाइम भन्नु कि यो सेकेन्ड टाइम भन्नु, सेकेन्ड टाइम होला है, अस्ति पनि चलाउनु भएको थियो, यो सेकेन्ड टाइम हो। ठिकै छ है कुदाइ त यतिको त मलाई राम्रै लाग्यो। साथीहरूलाई कस्तो लाग्छ है तपाईँहरूले हल्का कमेन्ट गर्नुहोस् होला। यहाँ पुरा सिङ्गल रोड हो। यता दालाई चाहिँ साथी हो फेरि मैले एक महिनामा बनाएको है ड्राइभर चाहिँ, एक महिनामा त पर्फेक्टै भएर जानुभएको हो नि त पहिला पनि। अब अहिले त मतलब चलाउने हो, मतलब अब पानी निकै हरायो भनेर मात्रै नि उयो मात्रै गराएको। अब कतिवटा कुरामा अनुभव छैन नि त लामो गाडी ब्याक गर्नुमा है, त्यसले गर्दा मात्रै हो भनौँ न। नभए चाहिँ एक महिनाको ड्राइभरै हाम्रो दा चाहिँ। जाउँ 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 जान्छ। ठुलो ठुलो गाडी आउँदाखेरि कस्तो हुन्छ दा तपाईँलाई?
त्यस्तो खै
अलिअलि हुन्छ कि हुँदैन?
हुँदैन त्यस्तो।
ए त्यो केही जस्तो लाग्दैन? ए त्यसो हो भने चाहिँ पर्फेक्टै भएको हो तपाईँ, त्यसो हो भने चाहिँ पर्फेक्टै हो। ल है त साथी हो, एकदम गियरमै हिँडौँ आरामले, नचाप्नु नि त ओह्रालो त, ओह्रालो पनि चापिरहेँ, छोडिदिनु त।
अलिअलि चापेर छोडिदिनु।
ए होइन, न्युट्रलमा यस्तो हुन्छ कि भरे त्यहाँ अगाडि इमर्जेन्सी ब्रेक गर्नु पऱ्यो भने चाहिँ तपाईँको हावा जान्छ नि त। न्युट्रलमा चाहिँ त्यही भनेको मैले तपाईँलाई। बरु ओह्रालोमा चाहिँ गियरमै जाओस्, गियरमा गयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि ब्रेकै गऱ्यो भने पनि हावा त जान्छ, तर न्युट्रलमा जति ज्यादा जाँदैन, बुझ्नुभयो? त्यही कारण त अब ओह्रालोमा अब गियरमा हिँडिन्छ हामी। अब यस्तो कुरा चाहिँ कति आइडिया छैन दालाई, त्यसले गर्दा हल्का भनिदिएको मैले कि कसो दा?
हो, एकदम राइट राइट।
तपाईँ अब जस्तो गियरमा स्पिड जानु भइरहेको छ, गियरमा ब्रेक गर्नुहोस्, जति न्युट्रलमा हावा जान्छ नि त त्यति जानु जाँदैन नि,
हो,
निकै कन्ट्रोल भएर जान्छ हावा भनौँ न। यत्रो पाइप लगाएर जाँदो रहेछ नि त हौ, जानु पनि अन्त आम्मामामामा लु जाउँ जाउँ जाउँ, गयो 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 गयो। औ यसलाई त अन्त पास गर्नु त आउँदैछ अगाडिबाट गाडी पुरै है, रोड ढाकेर अन्त कति बेला सकिन्छ है पास गर्नु त। त्यही हो गाडीलाई
यो गाडी यात्रै
अलिअलि ह्याप्पी छैन, छेउछेउ हिँड्नुपर्छ कि जग्गा भेट्यो भने त स्वाट्टै लाग्दिहाल्नुपर्छ। आम्मा ल हेर्नुहोस् है साथी हो, कत्रो माल जाँदैछ, डल्लै ढाकिराखेको छ नि त हौ। पछाडि त्यो डालादेखि पनि अन्त बाहिर निक्लेको त झन्डै 10 फुट जस्तो होला। जाउँ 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 दा, चापेर जाउँ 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 जाउँ, लगाइहाल्नु क्या, जाउँ जाउँ जाउँ, गयो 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 गयो। आहा मिस्टेक भयो नि। जाउँ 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 जाउँ, हर्न बजाउँदै लागु लागु। ए गाडी आयो, गाडी आयो, गाडी आयो त, यता राख्नु यता। अलिक तपाईँको गियर मिस्टेक भयो नि त, नभए त ओभरटेक भइहाल्थ्यो नि। जाउँ जाउँ, केही छैन केही छैन, जाउँ। अगाडि त गरिन्छ कहीँनिर। जाउँ जाउँ, हामी यो गाडी गएकैपट्टि जानुपर्छ। कत्रो रहेछ नि त हो अन्त, आम्मामामा, जाउँ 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 जाउँ, आरामले जाउँ जाउँ जाउँ, गयो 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 गयो, जानु जानु, जाउँ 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 जाउँ, जानु जानु जानु। ट्र्याक्टर पनि लाँदैछ एउटा हौ त्यो गाडीले, यसले त अलिअलि जाम लगाइसकेन त हौ पछाडि त। हिँडाउँछ क्या हौ 10-15 किलोमिटर जस्तो यो गाडीले त, ओभरटेक गर्नु त सकिएको छैन त है त।
गाडी
त्यही त, जाउँ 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 जाउँ, दाहिने राख्दै जाउँ दादा, यता गाडी छ। जाउँ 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 जाउँ, गयो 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 गयो, राखौँ राखौँ, यता राखौँ।
चापुङ चापुङ ल जाउँ जाउँ, चापु चापु चापु, गयो गयो गयो। आम्मामामामामा, ल अलिअलि साह्रो परेन है। ल आराम से रे उस्ताद चाहिँ कत्रो चाहिँ रहेछ नि त हौ सामान पनि। अन्त आम्मामामा साथी देखिहाल्नु भयो होला तपाईँहरूले, 10-15 किलोमिटर चाहिँ हिँडाए पछाडि है त, कम्ता साह्रो पऱ्यो पास हुनु। ताल अलिक डिस्टर्ब भएको जस्तो हुँदैछ त,
होइन, ठिकै छ।
होइन? मैला त मैला छ नि त, होइन?
मैला त तर त्यस्तो ऊ छैन, ठिकै देख्दैछ हो।
कि ठिकै देख्दैछ तपाईँले? होइन होला हौ, फेरि अघि देख्दिनँ भन्नु हुँदैन त फेरि।
होइन, त्यो ऊ कुनै बेला झुकिँदो रहेछ कि त्यो प्लेन टाइपको क्या, कोही दाग साग।
मैला छ नि सिसा त।
मैला चाहिँ मैला छ सिसा।
अब चाहिँ चियाहरू पनि खानुपर्छ ल त है यसो।
चिया सिया खाएर अब
इधर आओ त। कितना गाडी भगा रहा है? हाँ?
कितना भगा रहा?
गाडी कितना भगा रहा है?
हाँ भगा 50।
तो मिल ही नहीं रहा यार।
आराम आराम से तो आ रहा।
यति साह्रो गाडी भगाउँदै थियो है त यो मान्छेले। म त फोन किया इसीलिए तुम रुक गए इधर में।
बहुत ज्यादा
वैसे भी रुकता आके इधर।
हाँ?
इधर तो वैसे भी रुक जाता।
बहुत ज्यादा भगा रहे हो।
ना फिर भी तुम तो चले जाता ना,
कहाँ चला जाता मैं?
सीधा चले जाता। यो मान्छेले बडी बनाउने भन्दैछ साथी हो, के तपाईँ भनिदिनु यसलाई बडी बनाने के लिए क्या तपाईँ
आजकल तो वो मिल जाता ना इंजेक्शन लगाने वाला।
इंजेक्शन भी हो जाता है वैसे।
आजकल लड़के लोग क्या करते पता है, ये सिक्स पैक निकालने के लिए रोज यहाँ इंजेक्शन मारता है यहाँ।
आम्मामा, गुड हालेको रहेछ है चियामा, बहुत मिठा है। खोइ तपाईँ किन खानु नि, खानु नि केही न केही त। अब भने चाहिँ अब यता दा अलिक बस्नु हुने अरे, अन्त मेरो पालि आएको छ है। मलाई त लाग्नु त अब अल्छी लागिरहेको थियो, अब के गर्नु, अब दालाई पनि अल्छी नै लागेको जस्तो लाग्यो है दा।
अलिकति खुट्टा जाम भएको जस्तो भयो।
त्यो फेरि रोड त्यहाँ त्यस्तै थियो नि त, रोड पनि अब त्यता अलिकति खटाखुटी थियो। अब अहिले म यहाँ जस्तो अब मेरो टर्न पऱ्यो, फेरि रोड यहाँ बबाल आइहाल्यो। अब यो मेन तपाईँहरूको यता पुना टु सोलापुरवाला हामी अहिले हाइवे आइपुगिसकेको छौँ। यो चाहिँ अहिले कुन चाहिँ जग्गा भन्दाखेरि हामी टिम्बुर्नी भन्ने है त, टिम्बुर्नी भन्ने जग्गा चाहिँ हामी पुगेको छौँ है साथी हो।
टेम्बुर्नी।
आज हाम्रो गुलबर्गा पुग्ने टार्गेट चाहिँ छ। अब त्यो भाइले पनि भन्दैछ गुलबर्गासम्म चाहिँ पुगौँ भन्दैछ। हामी गुलबर्गा पुगेर चाहिँ सायद अब बस्यो भने चाहिँ भोलि हामी राति चाहिँ चेन्नई चाहिँ सायद इन्ट्री हुन्छौँ जस्तो लागेको छ है साथी हो। अब यहाँ हेरिहाल्नुहोस् यता मेरो टर्नमा चाहिँ बाटो यस्तो छ नि त। अब दाला अहिले
भाग्यमानीको फोटो कमाएर भनेको यही हो साथी हो।
त्यही त है,
मैले चलाउँदो सामान चाहिँ बाटो खराब हो, अन्त ब्रेक मार्दा र क्लच गर्दा गर्दा खुट्टै जाम भइसक्यो, खुट्टै दुखिसक्यो हो।
पुरा अप्ठ्यारो।
अहिले फेरि गुरुजीले चलाउनु भएको छ, त्यो जस्तै चलायो त्यस्तै दामी बाटो आएको छ फेरि हो अहिले।
त्यही त, त्यही त, हेरिहाल्नुहोस् बाटो यस्तो छ नि त। दाको किस्मत खराब थिएछ आज है, नराम्रो जग्गा बाटोमा परे। म त मजाले बसेर सुतेर आएँ नि हौ साथी उताको त्यो बाटो त। अब फेरि ठिक्कै यो बाटोमा चाहिँ आफ्नो टर्न परिदियो हो। ल त दामी चाहिँ केही छैन, अझै दालाई पनि पाउँछ अगाडि राम्रो बाटो अझै आउँछ नि, त्यहाँनिर दिनेछु। यो पानी चाहिँ दिउँसो आउनु पर्ने हो है त। त्यही त, घाम लागेको बेलामा चाहिँ आएको भए अलिक शीतल हुने थियो। अहिले यति बेला यहाँ हेर्नुहोस् साथी हो, केही देखाइ भएको छैन अगाडि, त्यो डिस्टर्ब गरिदिन्छ कि। यो माथिको पुलबाट चाहिँ सिधा बेङ्गलोर जाने है यो रोड चाहिँ, तर सायद देख्नु भएको छैन होला तपाईँहरूले। यो टिएस नम्बर त उताको होइन, हैदराबादकै हो नि दा? हैदराबादकै हो, हैदराबादतिरकै हो। यो जग्गामा चाहिँ फेरि पैसा क्यासै दिनुपर्छ नि त।
क्यासै है।
हजुर, चेन्ज गरिदिँदैन। छेचका छेचका 5 रुपियाँ, 5 रुपियाँ त नहीं है त हौ, नहीं है, नहीं है 5। फास्ट्याग राखिदिएको भए त सजिलो हुन्थ्यो नि। कितने का है? 105, 200 ठिकै रहेछ, ठिकै काटेछ। कति फर्किनु पर्ने हो दा?
कति दिएको?
500 दिएकोमा 340।
395।
40।
45 भनेपछि ठिकै रहेछ नि। हामीले चाहिँ अब भने चाहिँ सोलापुर क्रस गरिसकेको छौँ र अब भने चाहिँ हामी यता यो गुलबर्गा रोडपट्टि चाहिँ हामी अब पसिसकेको छौँ। अन्त फेरि त्यो मान्छेलाई पनि त फेरि बाटो यादै छैन रहेछ नि त नि, त्यो अर्को भाइलाई बाटो याद छैन रहेछ साथी।
त्यो मान्छेलाई
अब म पनि हिजो अस्ति एकपल्ट आएको तपाईँहरूलाई सायद भ्लगमा देख्नु पनि भयो होला, तर मलाई मोटामोटी बाटो चाहिँ याद छ, मैले याद गरेको छु भनौँ न अन्दाज अब क्या यताउता। अन्त फेरि मैले चाहिँ अब के पाराले गरेको छु भन्दाखेरि तपाईँहरूको यो जग्गा चाहिँ टकटक जग्गाको त्यो जुन चाहिँ नामहरू हुन्छ नि त्यो चाहिँ मैले चाहिँ एकदम अब लेखेर राखेकै जतिको भनौँ न। अहिले चाहिँ म त्यो टकटक अब नाम कुन कुन पहिला अगाडि आउँछ जस्तै होइन, चेन्नईदेखि गुलबर्गा, गुलबर्गादेखि रायचुर आउँछ, रायचुर हौ त्यस्तो होइन, मसिनो मसिनो त्यो अब बजारहरूको नाम चाहिँ याद गरेर राखेको छु नि त मैले चाहिँ। अन्त त्यो टकटक लोकेसन जाँदै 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 त्यो पाराले गयो भने चाहिँ पुगिन्छ। अब त्यो भाइलाई याद छैन, अब सँगै लानु भन्दैछ हो, याद भएन नि के छैन, अलिक सोधेर जान पनि भइहाल्छ नि त होइन त। सब्जी रहेछ आम्मा, हेर्नु त कत्रो झुल खायो नि। हाम्रो त पस्दैन होला नि, एक नम्बरमा बिस्तारै जाउँ होला। बाटो निकै बिग्रेछ यतातिर। यहाँ चाहिँ खासमा चाहिँ अब राति चाहिँ अब गाडी कुद्ने खालको रोड चाहिँ होइन यो, तर अब के गर्नु हाम्रो अब त्यस्तै परिदिएको छ। अब भोलि जसरी पनि बेलुका चेन्नई चाहिँ अब पुऱ्याउनु पर्नेको कारणले गर्दा मात्रै हामी चाहिँ अब दुईवटा गाडी छौँ र चाहिँ कुद्दैछौँ है, नभए चाहिँ यो रोडमा तपाईँहरूको ठुलो गाडी प्रायः भेट्दै भेट्दैन। अब होटल पनि त छैन नि त मेन, अब पहिलाको भ्लगमा सायद तपाईँहरूले देख्नुभयो होला, अब मेन मेन जहाँनिर हाइवे पर्छ त्यहाँ मात्रै हुन्छ। अब चाहिँ खड्डाखुड्डी बाटो चाहिँ सके जस्तो पनि लाग्यो मलाई। तेरिका हरामी आयो, पानी हरामी। हामीलाई चाहिँ तर यो रोडको त्यो जुन चाहिँ बिचमा सेतो साइड साइडमा रातोले गर्दाखेरि चाहिँ रोडको अन्दाज चाहिँ आउँदैछ है नि त, नभए त उपाय छैन नि हौ साथी हो। त्यो अन्दाजमा हिँडाइ हुँदैछ नि, अन्त रातो रातो हेऱ्यो त्यहाँबाट बिचको लाइन हेरेर चाहिँ हिँडिँदैछ है। अहिले हामी यो उयसमा पस्यौँ नि, अब के पो भन्छ, कर्नाटका पस्यौँ होला हौ कि कहाँ पस्यौँ हौ?
कर्नाटक।
अँ है, कर्नाटका पस्यो जस्तो पनि लाग्यो। आम्मामामामा, नन स्टप छ नि त हौ, नन स्टप। ल झन् बढ्दैछ हौ। ऊ यसरी गाडी अगाडिबाट आउँदा त केही त देख्दैन नि त है, केही देख्दैन अगाडिबाट गाडी आउँदा त। आम्मामामामामामामा, तेरिका बिजोगै बनायो हौ। टाइम बज्नु आँटिसक्यो साथी हो, 1 हो, 3 बज्छ जस्तो लाग्दैछ म त्यो जग्गा पुग्दाखेरि त। हाम्रो यहाँ डेस्टिनेसन चाहिँ हामी साथी हो पुगिसकेको छौँ। यहाँ होटल पनि हामीले फाइनली खुल्लै पायौँ भनौँ न। अब यो खुल्ला नपाउनु थियो भने चाहिँ हामी भोकै सुत्नु पर्ने थियो नि त। आम्मामामा, बारिश कैसा हुआ भाइ? बोलो त।
मजा आ गया, बढ़िया हुआ।
100 किलोमीटर से ज़्यादा नहीं हुआ बारिश? 100 किलोमीटर वहाँ से था,
100 किलोमीटर से ज़्यादा क्यों नहीं हुआ?
वही तो बोल रहा हूँ।
टीमोरनी से निकले उसके बाद बारिश ही हो रहा है।
बारिश हो रहा है, ज़्यादा हो गया ना 100 किलोमीटर।
100 किलोमीटर तो सोलापुर ही था।
हाँ, सही बात है। अब अहिले यहाँनिर यो होटलमा लगायौँ, फेरि पार्किङ त्यस्तै रहेछ, गाडी फसिने जग्गा जस्तो सुकै टेढामेढा लगाइरहेछ। अब चाहिँ खानासाना खाने हो यहाँनिर सुत्ने, यहाँबाट चाहिँ बिहान एकदम आरामले उठेर जाने होइन भाइ, सुबह आराम से चलेंगे। र यो भ्लग पनि साथी अब यतिमै एन्ड गर्दैछु है। र यो चाहिँ फर्स्ट भ्लग थिएँ गुजरातबाट चेन्नईपट्टिको, यहाँबाट उताको फेरि अर्को नेक्स्ट भ्लग बनाउने छु है। त्यतिन्जेलको लागि बाई बाई। बाई बाई बोलो न ल दा, बाई बाई भन्दै।
बाय। दिल्ली के साथ।